Happy birthday to you.
Clap, clap.
Cake लिनको लागि केक यहाँ बर्थडेवाला मान्छे त हुनुहुन्न।
Under the
hello everyone, good morning, सबैजनालाई नमस्कार। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आशा गर्दछु सबैजना सन्चै आरामै हुनुहुन्छ अनि म पनि सन्चै नै छु। आज हेर्नु न, यस्तो राम्रो मौसम गरिरहेको छ, पानी परेर हो, यस्तो राम्रो मौसम गरिरहेको छ। आज चाहिँ मर्निङबाट नै पानी एकदम ठुलो परेको थियो। अहिले चाहिँ मैले भ्लग स्टार्ट गर्दा चाहिँ अलिक कम कम भइरहेको छ। अहिलेको भिडियो स्टार्ट गरिसकेको छु अनि म चाहिँ एकदमै रमाइलो लाग्यो नि त यो दृश्य, त्यसपछि म हजुरलाई पनि देखाउँछु भनेर नि त। हेर्नु न, वाउ, यति राम्रो छ। पानी परिसकेपछिको एउटा छुट्टै किसिमको देखिन्छ कि यो वातावरण नै एकदम सफा र सुन्दर, यति राम्रो देख्छ पानी। हामीले चाहिँ नास्ता गरिसकेको छौँ। होमवर्क लेख भनेर भनिरहेको थिएँ नानुको, नानुले होमवर्क पनि गरेन। अनि त्यसपछि चाहिँ नानुको स्कुल छुट्टी रहेछ क्या, नानुको स्कुल पनि छुट्टी रहेछ। सानो सानो मसिनो मसिनो पानी चाहिँ अझैसम्म पर्दैछ नि त, त्यसैले म चाहिँ अब मेरो काम गर्छु। किनेर ल्याएको हो क्या, अनि यिनीहरू चाहिँ मैले नर्सरीमा, यिनीहरू चाहिँ हाइब्रिड हो। अन्त यस्तो किरा हो कि यो किरा कस्तो यो फुलमा लाग्छ क्या। अनि यहाँ पनि छ, यहाँ पनि छ। सो अब चाहिँ म पहिला मेरो काम सक्छु अनि त्यसपछि म हजुरलाई भेट्छु। सो अन्तिमसम्म हेर्दै गर्नु होला। पानी पर्यो साथीहरू, कति बेला पानी पर्छ, कति बेला घाम लाग्छ, थाहा नै हुँदैन। पहिले म के साथीहरू, अरूले के भन्ला, के सोच्ला मेरो बारेमा जस्तो लागेर कहिले पनि म आफ्नो बारेमा सोच्दिनँ थिएँ कि। आजभोलि मलाई लाग्छ अरूको सोचाइअनुसार आफूलाई हामीले चलाउन थाल्ने हो भने नि हामी आफूलाई बिर्सिन्छौँ है। त्यसैले मलाई लाग्छ आफू खुसी हुनुपर्छ। अरूको बारेमा सोचेर आफ्नो अमूल्य समय र आफ्नो टाउको नदुखाउनुहोस् के है। आफू खुसी हुनुपर्छ। हामीलाई सबैले मन पराउँछ भन्ने पनि त हुँदैन। आफ्नो लागि आफू नै बेस्ट भइदिनुपर्छ के। अनि त्यसैले संसारमा कोही पनि खुसी र सम्पन्न हुँदैन जस्तो लाग्छ है मलाई त। अनि कसैले पनि भन्दैन अरे कि है, जब मेरो आवश्यकताहरू सबै पुरा भइसक्यो भनेर कहिले पनि भन्दैन कि। मानिसहरूको आवश्यकता कहिले पनि समाप्त नै हुँदैन है। आफूले आफ्नो बारेमा सोच्नुपर्छ है, आफ्नो काम गर्नुपर्छ, आफ्नो बाटो हिँड्नुपर्छ। म त त्यही नै गर्छु आजभोलि। अरूको बारेमा सोच्ने, अरूको बारेमा बोल्ने मलाई चाहिँ आजभोलि त्यस्तो खासै मतलब पनि लाग्दैन। अनि हामीले चाहिँ अरूको लागि है, अगाडिको मान्छेको लागि हामीले आफ्नो टाउको नै काटेर दिए पनि अगाडिको मान्छेले अलि मिलाएर काट्नुपर्छ अरे नि त भन्छ अरे के। त्यही भएर त मलाई आजभोलि खासै केही फरक पनि पर्दैन। सधैँ मानिसहरूको जीवन रमाइलो र सुख खुसी मात्रै पनि हुँदैन हुन त, तर मलाई लाग्छ आफ्नो बारेमा चाहिँ आफूले नै सोच्नुपर्छ, अरूले सोचिदिँदैन। त्यसैले दुनियाँको टेन्सन, दुनियाँको फिक्री गरेर चाहिँ बस्नु हुँदैन। यहाँ भाँडा धुलाएर सकिसकेको छु। मकै, हाम्रो घरको मकै हेर्नुहोस्।
मलाई देखाइदिनु। कति मेहनत गऱ्यौँ डान्स।
नानीले चाहिँ
मेरो आइडीमा छ, हेर्नुहोस् है।
टिकटक आइडीमा छ नि, हेर्नु पऱ्यो। ओहो नि, जम्प।
ल। हजुर, थाक्यो भाइ।
अब यहाँ टिकटक बनाउनु पऱ्यो अरे उहाँलाई, त्यही भएर एकछिन टिकटक बनाएको। अँ, धेरै बनाउने होइन, अब भयो। सो आऊ नानी। ओ हेलो, खाना खानु पर्ने हुन्छ अब हामीले। साथीहरू, काम यस्तै त हो घरमा। मैले यहाँ प्रगति, राम्रोसँग प्रगति गरिराखेको छु है। अनि त त्यसपछि अब खाना खाएर हामीलाई जानुपर्ने छ कता भनेपछि।
साथीहरू, एउटा कुरा हामीले भन्नु भुल्यौँ। आज ड्याडीको बर्थडे।
ह्याप्पी बर्थडे भनिदिनु है मेरो ड्याडीलाई।
जानुपर्ने छ कहाँ भनेपछि के अरे तेल पेलाउन र आटा पिसाउनको लागि, गहुँ पिसाउनको लागि, पिठो ल्याउनको लागि, पिठो ल्याउनु।
अनि
खाना खान्छौँ, खाना बनिसकेको छ।
बर्थडे हो त्यति बेला
आज ड्याडीको बर्थडे हो। Happy birthday to you, happy birthday dear daddy, happy birthday to. के गर्छौँ त?
केक खान्छौँ किनकि ड्याडी नै हुनुहुन्न, पल्टन हुनुहुन्छ।
पल्टन हुनुहुन्छ। अब खाना खान्छौँ।
हजुरहरू के पल्टनबाट हेरिराख्नु भएको छ भने प्लिज यो ड्याडीलाई सेन्ड गरिदिनु होला।
नानीको चाहिँ छुट्टी छ, स्कुल छुट्टी, भयङ्कर पानी परेर स्कुल छुट्टी भइदियो।
किनकि भयङ्कर पानी परेको छ, हजुरलाई थाहै होला थियो।
यस्तो यस्तो आरामदायक जिन्दगी छ। ल ल खाना खाउनु ल,
साथीहरू मेरो आज र भोलि फुरी मजाले सुत्छु।
मजाले सुत्नुहुन्छ उहाँ। मलाई चाहिँ खाना खाएर एकछिन रेस्ट गरेर
बिहान म होमवर्क लेख्न लाग्थेँ त्यति बेला छुट्टीको मेसेज आयो।
आज मिलमा जानुपर्ने छ तेल पेलाउन।
केक पनि खाइन्छ।
ऊ पेस्ट्री बर्थडेवाला मान्छे घरमा छैन, बर्थडेवाला मान्छे कहाँ छ कहाँ छ थाहा छैन। ऊ उहाँलाई
बर्थडेवाला छोरीलाई आइसक्रिम खानु चिन्ता हो। आइसक्रिम त आयो केक केक केक।
अँ के ल अब जान पुग्यो पोकापाकी बोकेर मिलतिर हामी त। तोरीलाई पहिले ल्याउनु पर्छ होला नि। ल गाइस हेर्नु हाम्रो यहाँ कोसेली गाइस, आमामामामा खतम बनाएछ नि। और ये आटा है और हम इधर है। इस औरत को मैंने बोला था कि मुझे ये सल दे दो थोड़ी देर के लिए, पर इस औरत ने
कुतिया ने।
अब यो काटेको चाहिँ किन हो रे वास्तवमा भन्नु त मम्मी?
यो काटेको किनभने भोलि मिनी पार्कमा हाम्रो युटनको कार्यक्रम छ, त्यसैको लागि हो। माला बनाउनलाई हाम्रो सरहरूलाई स्वागत गर्नको लागि।
माला, धुबीको माला पनि बनाउने ट्यालेन्ट यतातिर छ है गाइज।
कस्तो माला राम्रो भयो भनेर कति गर्नुहुन्छ सरहरूले। माला त मान्नै पर्छ, माला धुपीको माला दामी बनाउनु पर्छ। कति राम्रो देखाउँछ नि फेरि।
ल है साथीहरू, हामी त एकछिन रेस्ट गरेर उठ्यौँ।
भोलिको लागि युटनमा कार्यक्रम छ हाम्रो मिनी पार्कमा भव्य। हाम्रो शोभा सर आउँदै हुनुहुन्छ काठमाडौँदेखि, हाम्रो कम्पनीको डाइरेक्टर आउँदै हुनुहुन्छ, कम्पनीको मालिक आउँदै हुनुहुन्छ।
ओहो वा, ल तपाईँहरू पनि हेरिदिनु आउनु होला त्यहाँ
हजुरहरूलाई आउने इच्छा छ भने आउनु होला, फ्रीमा हो, पैसा लाग्दैन।
सुन्नलाई बुझ्नलाई
सुन्नलाई उल्टै नास्ता सास्ता खान पाउनुहुन्छ, चिया पानी खान पाउनुहुन्छ। स्वागत छ हजुरलाई, बुझ्नलाई आउनु होला।
बुझ्नलाई।
यसमा भविष्य छ, जीवन छ।
ओहो चिया चिया
दुखेर केही छैन भाउ।
चाय lover, we are a chai lover, chai.
यता बस न यहाँ।
अब हाम्रो चिया टाइम भयो, टी टाइम हाम्रो। खाऊ न, खाऊ खाऊ ल खाऊ।
त राक्षस गणबाट आएको जस्तो माने आस मलाई। मान्छे हो के खा।
चिया र निम्की।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
चियाको यति नराम्रोसँग लत पस्यो कि त्यो नानी।
ए यो यिनीहरूलाई दिएको।
धन्यवाद भन्नु न।
खुर्मा खुर्मा दिएको थियो क्या।
कसलाई भन्नु धन्यवाद? तँलाई धन्यवाद।
यस, अफकोर्स मलाई
बनाउने मान्छे।
बनाउने मान्छेलाई पुष्पा थापाले पनि बनाएको हो।
मलाई धन्यवाद गर्नुहोस् न त।
धन्यवाद दिनुहोस्।
जाँदैछौँ केक लिनको लागि। केक यहाँ बर्थडेवाला मान्छे त हुनुहुन्न, बर्थडेवाला मान्छे अब यहाँ बहाना मिल्यो केक खानको लागि। रात परिसक्यो, जानु पर्यो, केक लिएर आउनु पर्यो अनि खुवाइदिनु पर्यो, खुवाइदिनु पर्यो। पर्यो। वाउ, यस्तो सुन्दर सुन्दर मौसममा
ओ हेलो,
घुम्न रमाइलो रमाइलो महसुस हुन्छ।
ए दुध पोखेलाई, दुध पोखेलाई राम्रोसँग। घिउ हो कि दुध हो? कहाँबाट मिस, कहाँबाट आउनुभयो तपाईँ?
कहाँबाट आयो, कहाँबाट? हाम्रो मिस। रातिको नजारा हेर्नुहोस् त, यस्तो अहिलेको मौसम म हजुरलाई बयान पनि गर्न सक्दिनँ कि क्यामेरामा त्यति धेरै क्याप्चर गर्न अलिकति नमिले तापनि म यत्तिकै हजुरलाई।
साथीहरू, क्यामेरा चाहिँ अहिले मेरो हातमा परिसकेको छ अनि मैले यो क्यामेरा मार्फत, यो भिडियो मार्फत चाहिँ मैले मेरो अङ्कलज्यूलाई मैले यहाँबाट शुभकामना दिन चाहेँ र मैले होइन कमेन्टमा भनिसकेँ बारे त्यो भनेको
Uncle, cake, which flavor is so good? Vanilla.
Vanilla, अँ त्यो नै राम्रो हुन्छ जस्तो ठिक छ।
चक्लेट अब कसैलाई मनपर्छ, कसैलाई मन पर्दैन।
हुन्छ, यो चाहिँ एकदम फ्रेस पाउन सक्नुहुन्छ तपाईँहरूले है। मेरो नाम के हो?
त्यो
रिजन।
रिजन। आमा REASON कस्तो
RIJN।
Reason आरइएस यहाँ रिजन त कारण हुन्छ, कारण।
ए रिजन। म त रिजन म त होइन, म त रिजनै सोचेको,
Happy birthday.
Dear husband भनेर होइन।
दही पनि पाउँछ यहाँ के हो? दही पनि होला नि।
सबै पाउँछ यहाँ।
आयो केक, हस्बेन्डजीको लागि केक आइसकेको छ। त आइहाल्छ पैसा नजिन्दै यस्तो सुमधुर देख्न सक्नुहुन्छ हजुरहरूले हाम्रो खजुरा साँच्चीकै एकदमै सुन्दर र शान्त र रमणीय छ। मन नै आनन्द भइराखेको छ। एउटा बुढाको बर्थडेको बहाना हो, हामीलाई केक खानुको चाहना हो।
हात किन यार, केले टोक्यो क्या मेरो हातमा?
उहाँलाई पनि केक खानुको बहाना हो। मलाई धेरै दिन्छन् भनेर के
मेन्सन गरी गरी मलाई ऊ भन्न लाग्यो हो यो मान्छेले। म सुतेको मान्छेलाई यसरी उठाएर यो बिच रास्तामा चौराहामा
हजुरको छोराको म दबाई खानु भनेको के?
अहिले खाँदिनँ, अहिले खाँदिनँ।
रोक्नु न हौ एकछिन।
सबैले एकैसाथ विस गर है।
ल ल ल, खै खै, बसौँ बसौँ ल।
आइज, बसौँ बसौँ।
यसैले काट्छ अरे कि।
ल्याऊ।
रोक न एकछिन, किन बस्नु यहाँ।
ड्युटी मान्छे बाहिर छ बिचरा। ड्युटी।
भयो नि होइन? बर्थडेवाला मान्छे कहाँ हुनुहुन्छ थाहा छैन,
यहाँ हुन्छ।
यहाँ हुनुहुन्छ। ल काटिदेऊ, ल ल ल सबैजना, ल ल ल
सबैले भन।
क्यामेरा यतातिर देखाउनु।
ल सबैले भन्ने ल।
3 2, 1।
रुक न एकछिन। Happy birthday to you, happy birthday,
To you, happy birthday to you, happy birthday dear daddy, happy birthday to you.
happy birthday dear happy birthday to you. Clap clap
Clap clap साथीहरू, clap Clap.
clap clap.
ल ड्याडीको सट्टा म ड्याडीको सट्टा म खुवाइदिन्छु।
यो त अन्याय हो, यो अन्याय। मा नि बर्थडे,
म अहिले खान्न, म दबाई खान्छु।
ल खाऊ न, तिमी खाऊ न।
पहिला
यो कस्तो खालको न्याय हो? यो न्याय होइन यो।
खाऊ कि खाऊ मान्छे।
डाइट छ है, मम्मीको डाइटिङ चलिरह, नखुवा धेरै।
म दबाई खुवाउनु छ त।
खानु न
खानु न के हुन्न, थोरै खाऊ अरे आमा।
थोरै
तैँले हात धोइस् किन यति कुरा भन्नु होइन?
पनि
म नत्र खान्न।
हुँदैन।
आफूले खाऊ न पहिला, आफूले खाऊ ल।
खाऊ ल छिटो। मिठो भयो भयो।
अँ, खुवायो।
यस्तो यो ड्याडीको पालि।
अब ड्याडीको पालि।
ड्याडी बिचरा
खाने के आ गर्नु ल। हाम गरे आफ्नो मुख मिठाएको हेर्नु न। हाम गर्छ आफ्नो मुख मिठाउँछ हौ यसले चाहिँ। सक्यो बर्थडे अब भयो।
म दबाई खान्छु है।
सबैजनालाई thank you भन्नु न भाइ, हामीलाई भन्नु भन्न होइन कि ड्याडीले भन्नु भनेको। ल thank you भन्नु त।
धन्यवाद। तिहारमा आउनुहुन्छ ड्याडी? तिहारमा आउनु,
ल, तिहार मान्न आउँछ।
तिहारमा थाहा पाउनु।
यो त अन्याय है।
ले गरे के ले गरे दे गरे आमा।
के अरे, बर्थडे भएको मान्छेले नखाने कुन कस्तो खालको प्रविधि आयो है, टेक्नोलोजी आयो है,
के भने बाबु?
टेक्नोलोजी।
टेक्नोलोजी भने
दाहिने आँखामा बायाँ आँखा।
के को सल्लाह हुँदैछ हजुरहरूको? के को
होइन कि, होइन
ल
सल्लाह हो यो?
कि फुल दिएको के
कसलाई फुल दिएको?
ल ल ल, बजी बात गर्ने कि राख्छ
आउनु
त्यो त्यहाँ खान।
ल एकैछिन।
सो देख्न सक्नुहुन्छ हजुरहरूले, हामीले बर्थडे सेलिब्रेसन गरिसक्यौँ। बर्थडे बोय जेन्टलम्यान यहाँ हुनुहुँदैन, त्यही पनि यो चाहिँ हाम्रो सेलिब्रेसन, त्यही पनि अलिकति थोरै रमाइलो होइन। सो हामीले इन्जोय गऱ्यौँ। मेरो भिडियो आजको लागि म यहीँ एन्ड गर्न चाहन्छु। यस्तै रमाइलो रमाइलो भिडियोको लागि हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला सबैजनाले। अनि त्यति भन्दै अब भेट्नुपर्छ अर्को नयाँ र रमाइलो ब्लगमा। सो त्यति बेलासम्म धेरै माया गर्नुहोला सबैजनालाई। Bye bye, love you.